साथीहरू, अहिले हामी मुन्धुम ट्रायल यात्रा अथवा मुन्धुम ट्रायल मार्गमा छौँ। अब म यहाँबाट लगभग लगभग 1 किलोमिटर समथिङ चाहिँ हिँड्छु है त। तपाईँहरूलाई म देखाइरहन्छु ल, बाटोहरू कस्तो छ, ठाउँहरू कस्तो छ, अनि यहाँ मुन्धुम ट्रायल मार्ग चाहिँ कसरी हिँड्ने, बाटोहरू कस्तो, यी सबै कुराहरू म तपाईँलाई देखाउने छु। तपाईँ हेर्दै जानुहोस् है त। ल अन्तिमसम्म भिडियोलाई नकाटिकन हेरिदिनु होला। अनि मेरो युट्युब मार्ग अनलाइनलाई तपाईँहरूले subscribe and like and comment पनि गरिदिनु होला है त। ल साथीहरू, तपाईँ देखाउनुहोस् है त। हामी अहिले यो मुन्धुम ट्रायल यात्रामा छौँ। हिँड्नु कति सकिन्छ थाहा छैन, तर हिँड्न चाहिँ हिँडिन्छ। अब यहाँ दाइको भैँसी, ऊ उहाँ दाइ हुन्छ, दाइको भैँसी हेर्नु चाहन्छ हामी चाहिँ। यो चाहिँ गोरु काले क्या खतरा सिंह यार, आम्मामा हाइट खतरा खतरा। त देखाउँछ है त म तपाईँहरूलाई। लु एउटा सानो बजार अथवा होटलबाट, सानो चोक होटलबाट अर्को चोकमा, अर्को होटलमा हामी यहाँ पुग्दैछौँ। यो लाग्छ 15 मिनटको चाहिँ फरकमा यो होटल छ है त। हो कान्छा, कान्छा के गर्दै हो? हैट, धेरै त ल कान्छा। अँ म त बाइकमा आएको, आमाहरू हिँडेर आउँछ ल। ल यस्तो छ है त साथीहरू। ल उकालो फेरि हिँड्दैछ है त। यहाँ बाख्रा चाहिँ थुप्रै छ यहाँ है, बाख्रा।
एउटा चाहिँ कुरा थियो
ए जात कस्तो कुदेको यो केटा हो केटी हो? यो केटी नै होला होइन यो। ए काली बाख्री के छ खबर? यो चाहिँ बोकाहरू छ। भैँसी कतिवटा पाल्नु भएको छ? तुना कतिवटा छ?
हुनेवाला
भर्खरै ब्याउनेवाला छ।
भर्खरै हो, ल्याउनेवाला हो।
कतिवटा ब्याउने चाहिँ?
दुईवटा छ भन्छ।
दुईवटा। भैँसी अनि जङ्गलमा बसिकन कसरी खोज्नु त नि?
भैँसी बेला बेला आउँछ घाम ताप्न,
ए अँ घाम ताप्न आयो होला, पक्रिल्याउनु ल।
पक्रिरहेको छ हौ अहिले यता त।
बाघलाई खाना लगाउनु बाँकी त बाघले खान्छ खाँदैन?
हजुर बाघले अहिलेसम्म खोइ थाहा छैन भन्छ।
ए हामी त मात्र टाढो पुग्नु पर्छ है।
माथि
त्यहाँ त्यसो छैन। कति चाहिँ हिँड्दैछ हेरौँ न। के यहाँ र अर्को होटल कति टाढामा छ दाइ?
लाग्छ जान्छ नसक्ने 3 घन्टा
3 घन्टा लाग्छ है नसक्नेलाई।
टाढामा।
भनेपछि यहाँ मजाले खाएर यता मजाले खाएर हिँड्नु पऱ्यो नि त। अनि खानेकुरा अलिअलि बोकेर हिँड्नु पऱ्यो, यहाँ त भोकले मरिँदो रहेछ।
हामी लोकललाई सकिन्छ, अब बाहिर बस्नु चाहिँ गाह्रो हुन्छ।
बाहिरको त गाह्रो हुन्छ नि,
हामी त तातो पानी खाएर नै पुगिन्छ नि पर।
बाहिरको त गाह्रो हुन्छ हो।
बाहिर चाहिँ गाह्रो
मुन्दुम पथमार्ग गाई भैँसी है बाटो पनि बिगार्दो रहेछ।
हुन्छ। बाटो हुन्छ बाटो
सबै यत्रै हो दाइ, स्याउ सिलिगुडीसम्म बाटो
हजुर।
सबै यत्रै हो बाटो
त्यत्रो चाहिँ कसै कुनै ठाउँ ठुलो
है।
ठाउँ अनुसार ठाउँ फराकिलो ठाउँ फराकिलो छ, साँघुरोमा साँघुरो,
ठ्याक्कै सिमाना चाहिँ हो नि, त्यता भोजपुर त्यता खोटाङ।
सिमाना
यो नापी नापी नै बनाएको होला है। यसपालिको पानीले यहाँ मुनि बाटो भत्काइ भत्कायो नि,
साह्रै भत्किएन। ठिक छ,
छिर्छ है ट्र्याक्टर त। यो भर्खर झऱ्यो पहिरो, ए भर्खर झरेछ नि त, अस्तिको पानीले होला।
हिजो अस्ति झऱ्यो।
आम्मा, ता भोजपुर ता खोटाङ, यता भोजपुर यता खोटाङ। सास भरिरहेछ। अहिले 2800को चाहिँ मोटामोटी हाइटमा आइपुगेको छु। एकदमै हाइट छ साथीहरू यहाँ, र पनि मलाई एकदम राम्रो लागिरहेछ। हरियाली छ, स्वच्छ। होमस्टे छ, यो म देखाउँछु है त। यो त नयाँ बनाउँदा हो क्या दाइ, यो सानसानो भइसक्यो। ए अनि बस्ने ठाउँ छैन त अनि यहाँभित्र? अनि सानो छ यो चाहिँ के हो यो? ए त्यो सुत्ने ठाउँ। ए ए यहाँको पनि धान रोप्नु गएको छ अहिले है। ए होमस्टे छ ल। तर त यो त कम लागतमा बनाएको सानो रहेछ है, कम लागतमा बनाएको सानो सानो होला
लगा तर राम्रै लगा होला।
हो। चित्रको म देख्छु र नि। ए अब आउनु होला। ए शीतल शीतल भेर पनि छ। ओहो आमामा, हावा त कस्तो आएको, के दामी हो। गाई ए आइज, ओ ओ ओ गाईको बाछा भेर। आमामा क्या दामी, क्या दामी, त्यही भन्छ नि, क्या बात भनेपछि त्यो हा हा हा। राम्रो छ है साथीहरू यहाँ। अब हामी यो छिमालुङको है, छिमालुङको डाँडा, यो छिमालुङ डाँडाको हामी हाइटमा आइपुग्यौँ है। भैँसी भयो फेरि दाइको घाँस खान र घाम ताप्न गइसक्यो दाइ, वनमा पसिसक्यो। त्यो जुका दोस्रो बेलाको धेरै है डाँस हो फेरि। त्यो त बिचेको हो लेकमा बस्नु है। ए हावा छ नि यहाँ, के हावा छ नि यहाँ। हाइट।
हावाको हाइट, किनभने यो डाँडा पर्छ छिमालुङको डाँडा है त, छिमालुङको डाँडा छ। यहाँ धेरैभन्दा धेरै हाइट छ, तर हावा चाहिँ बढी चलिरहेको अवस्था छ। वाह, तपाईँलाई म यहाँ देखाउँदै त यो परको मुनि डाँडाबाट यो मुनि यो मुनि ठ्याक्कै त्यहाँबाट आएको। यहाँ होमस्टे रहेछ है। सायद मलाई लाग्छ यो चाहिँ भेडागोठ, यो भेडागोठ। ओ my God, क्या सुन्दर। आमामामामामामा, ओहो, आहा, ए भैँसी भेट्यो दाइको भैँसी खोज्नु आएको हामी, मेरो गाउँको दाइ। भेर भेर भेर, यो त त्यहाँ धेरै हावा चल्दछ नि दाइ, त्यो यहाँ त प्यारासुटले अब त खतरा उड्ने रहेछ यहाँ त है। यहाँ त यहाँ हावाबाट। My God, ल ठिक छ, गुड आइडिया। कसको भेडा हो यो? ठुङ्गाले हान्छ क्या? भेडा भेडा भेडा। ए तलतिर कति धेरै कति धेरै। आमामामा, गाई, काउ, सिप, ल कति धेरै रहेछ। My God, Mundum trial मार्ग भएछ ल। आहा, oh my God, oh my God, ओहो, कति धेरै कति धेरै। ल साथीहरू धेरै हेर्नुहोस् है त यहाँ धेरै। त्यसले हान्नु खोज्छ क्या मलाई? त हान्नु खोजिरहेको छस् क्या मलाई? हँ, हान्नु खोजिरहेको छस् क्या मलाई तैँले? ओ my God, ल दामी दामी, वाउ। आ भेडा त कति धेरै। मलाई लेख लाग्छ भइसक्यो। ल ल भेडा आइज नि। ओ उहाँहरू सबै त तर्सेर परेर आएको छ। भ्या भ्या आइज। ओ my God, सुन्दर हुनुको कस्तो राम्रो हावा यहाँ त। दाइ अब हामी फर्किने हो। हावाले मैले के सुनिरहेको छैन, हावाले मेरो क्यामेरा ब्लक भइदियो नि हौ, हावाले क्यामेरा ब्लक भइदियो है। साथीहरू मुन्दुम कति छ है, घुम्न आउनुहोस् है, घुम्न आउनुहोस्। जिउँदैमा स्वर्ग हेर्नु चाहिँ यहाँ आउने हो साथीहरू है। स्विजरल्यान्ड, सिङ्गापुर नजाने, जिउँदैमा स्वर्ग हेर्ने भने यहाँ आउने है। एकदम राम्रो छ यहाँ, दामी दामी। हेर्नुहोस् भेडाहरू, यो डाँडा सबभन्दा बढी हावा छ यहाँ। मलाई हावाले उडाउनु खोजिरहेको छ मलाई। आमामामा, हेट दाइ भाइ फर्किने हो? भैँसी भेटेन है। यो भेडा कसको यो? ए बाबुको 300-400वटा थोरै छ त्यहाँ त। ए सब यो भेडा 300-400वटा छ अरे भेडा, 300-400वटा। हेर्नुभएको कस्तो। अब यहाँ चाहिँ यो हावा चल्ने भएर हावाबाट बिजुली निकाल्ने चाहिँ तयारी छ भन्ने कुरो यहाँ दाइ भएर आज बुझ्यो है त। आमा सुन्दर सुन्दर ठाउँ।
किन खने त यो? किन खनेको यो? हजुर,
पानी चाहिँ मगाउने हो
ए पानी मगाउनु भाइ। यहाँ खानेपानी चाहिँ कहाँबाट हुन्छ यहाँ? बोक्नु पर्ने यहाँ त है,
मोटर ल्याउने
बोरिङ बनाएर। ए बिजुली निकालेर, बिजुली चाहिँ कसले, सरकारले निकाल्ने, व्यक्तिले नै?
होइन, व्यक्तिले नआएको छ
ए
तर अलिक मिल्यो होला,
हजुर,
हल्का साइड नै मिलेको होला कि।
ए ठिक छ, ठिक छ, राम्रो छ, गजब छ यहाँ, गजब छ, गजब छ है, गजब छ, गजब छ। हा हा, ओफ। पथ मार्ग भिजिट गरिरहेका छौँ। ओहो कस्तो राम्रो हेरेर हावा त आया हावा त मेरो मोबाइलै झार्दैन। लिक्विड ल पानी नछोस् मेरो। सोलर हो नि त यो, सोलर है। सोलर साथीहरूले यहाँ अर्थिङ लगाएको छैन, अर्थिङ छ, अर्थिङ त राख्नुपर्ने हो, किन नराखेको त अर्थिङ गर्ने, राख्नुपर्छ नि। भेडा त हुन्छ नि त, भेडा आमामा र मेरो ज्याकेटको चेन लगाउनु भएन। मेरो गाउँ यहाँ मुनि, ठ्याक्क मेरो गाउँ यहाँ मुनि पर्छ, यता मुनि, यता भोजपुर, यता मेरो गाउँ है त। झाँक्री छ नि चिप्ने है। राइट, खतरा छ नि त है अहिले त, हरियाली हावा त्यस्तै है, चैत वैशाखमा है। यहाँ त प्यारासुट लिएर आउनुपर्ने हो है त, खतरा हुन्छ होला। तर त्यहाँ रुख, यहाँ त रुखतिर अल्झिन्छ है, होइन है? रुखतिर अल्झेर मान्छे मरिहाल्छ नि है। धेरै उच्च गर्नु पऱ्यो तल, त्यो झार चाहिँ है धेरै गर्नु पऱ्यो। राइट,
यहाँ त्यो ट्याङ्केसम्म गएर होइन हुन्छ नि,
अँ टाइमको समय गरेर चाहिँ हुन्छ यहाँ, तर एकदमै राम्रो चाहिँ गर्नु पऱ्यो, सुविधा होइन, सेक्योर अनुसन्धान राम्रो हुनु पऱ्यो। आमामामा म गएको चाहिँ कति चाहिँ राम्रो त यो हाम्रो ठाउँ। राइट, उफ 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 उफ, राइट, दामी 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 दामी। एक घन्टामा गएर आइपुग्यो त है, आधी घन्टामा, अब आधी घन्टा त पुग्छ। हजुर
त्यतिकै लाग्दैन।
15 मिनटमा पुग्छ है। भने चाहिँ हामी छिमालुङ चाहिँ गएर 40-45 मिनटमा आइपुग्दो रहेछ। हामी हिँडेको 24 मिनट भयो। तपाईँको भैँसी पनि भेट्यो नि दादा,
भैँसी त भयो
ब्याउनेवाला भइसक्यो बा।
होइन, बिहान त देखिँदैछ त्यहाँ भैँसीहरू।
यो भेडा घिउ पाउँछ नि त है।
कसैले बनाउँछ कसैले छोड्दैन।
ए है, आएको होला नि त। बाटो चाहिँ दाइहरूले बनाइरहनु रहेछ, मिहिनेत गरिरहनु रहेछ। ल हाम्रो दाइले यसरी बाटो मुन्दुम ट्रायल भत्केको बाटोहरू बनाउने काम उहाँहरूले गरिरहनु रहेछ। एकदमै राम्रो हो। आफ्नो गाउँ आफै बनाऊ, आफ्नै एरिया आफै बनाऊ, जय श्रमदान भने यस्तै। उहाँहरू कहाँ घुमिने हो है साथीहरू। जे होस्, म धेरै पछि एकदमै राम्रो ठाउँ घुम्नु पाएँ। आफ्नै एरिया भए पनि मसँग समय नभएर आउन पाएको थिएन। आउँदा पनि चस्स जाने चस्स घुमिहाल्ने मात्रै भएको थियो। यसपालि चाहिँ ल जे भए पनि थोरै भए पनि घुम्नु पाइयो। यो पुरै घुम्नु चाहिँ 3-4 दिन 5 दिन लाग्छ, तर आज स्पेसल्ली थोरै भए पनि घुम्छ भयो है। कुन ठाउँ? कुन ठाउँ? मयौँ। उदाल थाल्नु कति 2 घन्टा त्यसरी लाग्छ। कहाँबाट आउनुभएको? अन्नपूर्णबाट? भुसुर अन्नपूर्ण? ए ल, एकदम राम्रो छ, राम्रोसँग घुमेर जानुहोस् है। ल दिदीहरू कताबाट हुनुहुन्छ? अन्नपूर्णै हो? ए ल, धेरै राम्रो छ, घुमेर जानु होला, सेकेर आउनु होला, पानी पऱ्यो भने है। भोजपुर अन्नपूर्णबाट आउनुभएका उहाँहरू। ल
मौसम राम्रो फेरि अब मौसमले साथ दिँदा
हजुर, अँ आज धेरै राम्रो छ मौसम, मलाई धेरै साथ दिन्छ। म त सुसुमा पार्ने आउँदैन। ए फोहोर फाल्नको लागि रहेछ। ल यो पनि व्यवस्था रहेछ। ल राम्रो छ। ल है साथीहरू, मुन्दुम पथमार्गको यात्रा यसरी गर्नुपर्छ, धेरै राम्रो छ। आज त्यो माथिल्लो साथीहरू जाने ठाउँमा होटल पाउँछ दाइ? 11 बज्छ है। आज कहाँबाट हिँडेको? टेम्केबाट त होइन?
त्यो घरैबाट होला।
त्यत्रो बाटो यत्रो टाढो आएपछि त अन्नपूर्ण हुने कता पऱ्यो? यत्रो टाढो आज आइपुग्यो त। ए छिनामको अन्त यति साइड पनि अन्नपूर्ण भनेको त्यहाँ यत्रो टाढो आइपुग्यो त उनीहरू आज है।
आइपुगिहाल्छ नि। त्यही कुरो त्यहाँदेखि त्यहाँ कुहिरोले ढाकेको
टेम्के भने त यो उतापट्टि होइन, यो कुरो यो यता पऱ्यो। छिनामको भने यो त नि गाउँ होइन। अब हावा कम भयो तल झरेछ नि त।
छ। त हिँडेको मान्छे 11 बजी आइपुग्छ, 10 बजी 11 बजी
हजुर, चखेबाट हिँडेको कति किलोमिटर थाहा छ तपाईँलाई? थाहा छैन होला।
14 जति होला।
14 किलोमिटर चखेवा यहाँबाट। आमामामा, भनेपछि टोटल मुन्दुम पथमार्ग कति किलोमिटर तपाईँले के थाहा छ
ठ्याक्कै चाहिँ थाहा भएन मलाई, धेरै छ कि लामो बाटो
है? धेरै छ है, झन्डै 70-80 किलोमिटर होला, त्योभन्दा पनि बढी है।
बढी नै होला।
आमामा,
माथिसम्म त सिलिचुङसम्म त
चिर्मिसम्म है। भनेपछि यो चाहिँ लामो यात्रा तयारी गरेर आउनुपर्ने रहेछ। लोकल धाले खाँदै हिँड्नुपर्छ त नि त, अरू विकल्प छैन, अहिले हिँड्दै हिँड्नु सकिँदैन। मुन्दुम पथमार्ग त बवाल। यो त मान्छेको त अब एउटा आस्था केन्द्र बिन्दु पनि भयो होइन, र संसारभरि भएका नागरिकहरूको एउटा यो के भन्छ हिँड्नको लागि, यो घुम्नको लागि एउटा ठुलो चाहना पनि भयो नि है
अहिले त हो अलि
मुन्दुम पथमार्ग। दाइ यो हिउँदा राम्रो कि बर्खा राम्रो घुम्नलाई?
हिउँ जस्तो राम्रो हुन्छ, बर्खा त हरियाली चाहिँ हुन्छ।
हिउँदा है, तर हरियालीको लागि, हरियालीको भए हिउँदा बर्खा आउनु पऱ्यो।
अलिअलि पानी झरी सुहाउनु पऱ्यो होइन। यो चाहिँ मेरो मामाको छोरा भुट्टे। के छ भुट्टे, तिम्रो होटल के के पाउँछ यहाँ भन न?
दाल भात।
दाल भात अनि लोकलको झोल होइन, यी सबै पाहुनालाई खुवाउनुलाई पालेको होइन त यो, पाहुनालाई खुवाउनुलाई होइन।
हजुर।
लु यहाँ कान्छाहरूकोमा चट्ट बस्नु पाइन्छ। मुनि पनि बस्ने ठाउँ छ मुनि माथि सबै गरी। ए पाहुनाले के भन्छ भन भन, घुम्न आउने पाहुनाहरूलाई
पाहुनालाई के भन्नु र,
आउनु होला, घुम्नु होला, बस्ने ठाउँको सेवा सुविधा सबै छ।
सेवा सुविधा हजुर ठिक ठिकै नर्मल मात्रै, त्यति साह्रो भिआइपी चाहिँ छैन।
जे भए पनि यहाँको अवस्था अनुसार होइन, लोकलको झोल सुप र खाना खानु पाइन्छ, सुत्नु पाइन्छ, धेरै महँगो पनि छैन यहाँ, ठिक्क होइन।
हजुर हजुर, कन्ट्याक्ट गरेर आउँदा पनि हुन्छ।
ए ल ठिक छ।
नम्बर 99451 28798 चाहिँ मेरो यहाँको हजुर नेपाली भाइ हजुर धोत्रे।
कान्छाको नम्बर यहाँ फोन गरेर आउने। यो धोत्रे होइन।
हजुर
ल धन्यवाद। ल यस्तो छ है।
लु बसौँ दाजुहरू भित्र।
खै उता मम्मीहरू कता आइपुग्नु हो। ल अब म ठ्याक्कै हजुर म त बाइकमा आएको, उहाँहरू हिँडिरहनु भएको छ। ठ्याक्कै म यहाँबाट हामी कहाँ छिमालुङ गएर आउँदाखेरि 31 मिनट 53 सेकेन्ड 54 सेकेन्डमा मैले भिडियो इन गरेँ है त। ल यो ठाउँमा चाहिँ तपाईँहरू आउनु होला। जिउँदोमा स्वर्ग हेर्ने हो भने जापानिजहरूले फेरि पनि भन्छु, संसारभरिका चाहिँ मानिसहरूले मरेपछि स्वर्ग देख्छन्, तर जापानिजहरूले चाहिँ जिउँदोमा स्वर्ग देख्छौँ भनेर भन्छन् र क्या। तेरो सारा नेपालीहरूलाई म भन्न चाहन्छु, तपाईँ यदि जिउँदोमा स्वर्ग हेर्ने हो भने अब जापान जानु परेन, स्विजरल्यान्ड जानु परेन, चाहिँ सिङ्गापुर जानु परेन है, थाइल्यान्ड जानु परेन। जिउँदोमा स्वर्ग हेर्ने हो भने मुन्दुम पथमार्ग आउनु होला। काठमाडौँबाट 250 किलोमिटर 55 किलोमिटर दिक्तेल खोटाङ, त्यो दिक्तेलबाट 30 किलोमिटर ट्याम्के, त्यहाँबाट हिँडेर यहाँ तपाईँहरूको 3 देखि 4 दिन तपाईँ हिँड्नु सक्नुहुन्छ। यहाँ त्यत्रो हाई कस्ट पनि लाग्दैन, सोलु जस्तो अनि अथवा अन्य अन्य ठाउँ जस्तो त्यत्रो महँगो पनि यहाँ हुँदैन। यहाँ फेरि म भन्न चाहन्छु, तपाईँ हिँड्दाखेरि एउटा बर्खा याममा एउटा टेन्ट बोक्ने, अनि तातो पानीको लागि तपाईँहरूले थर्मस बोक्ने, अनि त्यो तातो पानी तताउनलाई यहाँ होटल रेस्टुरेन्टमा पाइहाल्छ। यहाँको होटलहरूमा तपाईँहरू आउनुभयो भने एकदमै तपाईँहरू जिउँदोमा स्वर्ग हेर्ने हो भने यहाँ आउनै पर्छ, आउनै पर्छ, आउनै पर्छ म भन्न चाहन्छु साथीहरूलाई। र फेरि पनि यो मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। संसारभरि चाहिँ हाम्रा नेपालीहरू घुम्नु जाने, अर्को देशमा पैसा छर्ने, अनि त्यो पनि एकदम महँगो महँगो, तर यहाँ चाहिँ सस्तो, राम्रो अनि सस्ता अनि आफ्नो भूमि है त। ल ल सबैले आफ्नो देशलाई माया गरौँ, घुम्न आउनु होला, जिउँदोमा स्वर्ग हेर्ने हो भने यो मुन्दुम पथमार्ग आउनु होला। हस्, धन्यवाद।